नमस्कार, रङ्गीन पर्दाको रङ्गीन दुनियाँलाई खोतल्ने हाम्रो प्रयास कार्यक्रम नाइस फिल्मी अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। Now you're watching Nice Television HD र यो कार्यक्रम तपाईँले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने यस कार्यक्रममा हामी जुन इन्टरटेनमेन्ट बेस्ड प्रोग्राम रहेको छ, जहाँ हुने गर्छ नेपाली चलचित्र क्षेत्रमा भएका trailer release, song release, controversy, gossip आदि विषयमा तपाईँहरू सामु प्रस्तुत गर्ने गरेका छौँ। आजको कार्यक्रममा भने गत हप्ता झैँ यो हप्ता पनि नेपाली चलचित्र क्षेत्रमा विभिन्न गतिविधिहरू भए। आज भने हामी यो हप्ताभरि नेपाली चलचित्र क्षेत्रमा भएका विभिन्न गतिविधिहरू तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकबिन, अब हामी जाँदैछौँ आजको फर्स्ट सेगमेन्टतर्फ, and that is song release of the week. Nazir Hussain र शिल्पा मास्केको मुख्य अभिनय रहेको चलचित्र कागजपत्रको गीत रिलिज गरिएको छ। माया संसारमा बोलको गीतमा हरिकुलस बस्नेतले स्वर दिएका छन्। झुम्की फिल्म निर्देशक अपिल विष्टले निर्देशन गरेको फिल्मको गीतमा गरिबी जीवनमा गुजारा गरिरहेका परिवारको सङ्घर्षको कथालाई गीतमा प्रस्तुत गरिएको छ। प्रस्तुत छ यो भिडियो रिपोर्ट। नाजिर हुसेन र शिल्पा मास्केको मुख्य अभिनयको चलचित्र कागजपत्रको राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै अफिसियल गीत सार्वजनिक गरिएको छ।
पनि भुलाउन नसक्नु माया हो।
माया संसार बोलको गीतलाई हर्कुलस बस्नेतले स्वर दिएका छन्। चलचित्रको गीतमा माया, प्रेम, गरिबी जीवनमा गुजारा गरिरहेका परिवारको सङ्घर्षको कथालाई निर्देशक अपिल विष्टले गीतमा प्रस्तुत गरेका छन्। उता कलाकारहरू शिल्पा मास्के, नाजिर हुसेन, सरिता गिरीले फिल्म कमेडी, लभ स्टोरी र सोसल ड्रामा रहेकोले दर्शकले रुचाइदिनेमा विश्वास रहेको बताउँछन्। अभिनेत्री शिल्पा मास्केले आफ्नो डेब्यू फिल्म भएका कारण कागजपत्रमाथि ठूलो आश र भरोसा रहेको बताइन्। इपी एजुकेसन अस्ट्रेलियाको प्रस्तुतिमा तयार भएको फिल्म वर्ल्ड वाइड फिल्म र आश सिनेमाको संयुक्त ब्यानरमा निर्माण भएको कागजपत्रलाई झुम्की निर्देशक अपिल विष्टले निर्देशन गरेका हुन्। यसको निर्माताको रूपमा खिलेन्द्र तिमल्सिना, मुकेश रेग्मी र प्रजापति शिवाकोटी छन्। फिल्ममा किरण नेउपाने र सरस्वती श्रेष्ठ सहनिर्माताको रूपमा रहेका छन्। फिल्ममा बसन्त सापकोटा र सङ्गीत सापकोटाको सङ्गीत छ भने निमेश श्रेष्ठको सम्पादन रहेको छ। फिल्मलाई अस्ट्रेलियन सिनेमाटोग्राफर क्यामिर डिक्सनले खिचेका हुन्। चलचित्रमा लोकेन्द्र लेखक, जीवन भट्टराई, लक्ष्मी बर्देवा, अर्जेश लेग्मी लगायतका कलाकारहरूको पनि मुख्य अभिनय रहेको छ। हुन त अपिलले निर्देशन गरेको फिल्म झुम्कीले भने बक्स अफिसमा राम्रो कमाइ गर्न सकेन। के अब चलचित्र कागजपत्रले सेभ गर्ला त? अब हामी कुरा गर्दैछौँ हाम्रो अर्को सेगमेन्ट मुभी ट्रेलर रिलिजको बारेमा। यो हप्ता नेपाली सिने क्षेत्रमा एक चलचित्रको ट्रेलर र अर्को चलचित्रको टिजर रिलिज गरिएको छ। लभ स्टोरी कथामा निर्माण भएको फिल्म यात्राको टिजर रिलिज गरिएको छ। सम्राट शाक्यको डेब्यू निर्देशन रहेको फिल्म यात्रालाई केशव भट्टराईले निर्माण गरेका हुन्। फिल्ममा अभिनेता सलिमान बानिया र अभिनेत्री मल्लिका महत मुख्य भूमिकामा रहेका छन् भने अर्को फिल्म क्याप्टेनको पनि ट्रेलर रिलिज गरिएको छ। दिवाकर भट्टराईले निर्देशन गरेको फिल्ममा भुवन केसीको लगानी रहेको छ। उता मेगास्टार अनमोल केसीलाई फिल्ममा फुटबल खेलाडीको रूपमा देख्न सकिन्छ। प्रस्तुत छ यो भिडियो रिपोर्ट। लभ स्टोरी कथामा निर्माण भएको चलचित्र यात्राको विवाह राजधानीमा पत्रकार सम्मेलन गरी अफिसियल टिजर सार्वजनिक गरिएको छ।
मान्छेहरू मरेपछि तारामा गएर बस्छन्।
नवनिर्देशक सम्राट शाक्यको निर्देशन रहेको फिल्म यात्राको टिजर हेर्दा माया, प्रेम, धोका र बदलाको विषयलाई ट्रेलरमा प्रस्तुत गरिएको छ। लामो समयसम्म सहायक निर्देशनको रूपमा काम गर्दै आएका शाक्यले यात्राको यात्रामा काम गर्दा निकै नै कठिन भएको र फलस्वरूप त्यसको रिजल्ट अहिले राम्रो आएको उनी बताउँछन्।
हामी जस्तो बर्खाको टाइममा सुटिङ पऱ्यो, बर्खाले छुन्छ कि भनेर जेठमा स्टार्ट गरेको, तर हामी फर्स्ट सेड्युल चाहिँ सोलुखुम्बु जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ बर्खा सुरु भइसकेको थियो र सोलुखुम्बुको सल्लेरीसम्म त हामी राम्रैसँग गयौँ। त्यहाँबाट हामी जुन गाउँ जानुपर्ने थियो, एउटा जुनबेसी भन्ने गाउँ थियो, त्यहाँ जाँदाखेरि धेरै कठिनाइहरू भयो। जस्तो कच्ची बाटो थियो, अफरोड थियो, अब पानी परिरहने, पहिरो गइरहने। अब हामी आफै आफैले चाहिँ हातले, हामीसँग साधन थिएन, हातैले त्यो बाटोहरूमा पहिरो गएको कुराहरूलाई चाहिँ हटाउँदै पन्छाउँदै दुःख पनि भयो। दुःख सँगसँगै एउटा टिमले काम गरेर जाँदाखेरि हामी खुसी पनि थियौँ। त्यसरी एकदमै धेरै कष्टपूर्णताले नै काम गरेको, यस्तो कुराहरू धेरै सम्झना छ।
फिल्मका प्रस्तुतकर्ताको रूपमा कलाकार तथा निर्माता केशव भट्टराई रहेका छन्। टिजर रिलिज कार्यक्रममा बोल्दै निर्माता भट्टराईले आफूले फिल्म निर्माण गरेका यसअघिका फिल्मभन्दा यात्रा 5 गुणा बढी लगानी रहेको बताए।
झन्डै एक वर्षको चलचित्र यात्रा, झन्डै एक वर्ष अगाडि हामीले चलचित्रको घोषणा गरेर सुटिङ सुरु गरेका थियौँ र विभिन्न उतार चढावहरू, करिब वेदरको प्रब्लम, घरि हाम्रा आन्तरिक प्रब्लम धेरै चिजहरूले यो चलचित्रलाई यहाँसम्म लिएर आउन धेरै लामो समय लाग्यो।
झरना थापा निर्देशित ए मेरो हजुर 2बाट अभिनय करियरमा सुरुवात गरेका अभिनेता सलिमान बानिया यात्राको मुख्य कलाकारको रूपमा रहेका छन्। उनी यस फिल्ममा एउटा भल्गरको भूमिकामा देखिएका छन्। उता नव अभिनेत्री मल्लिका महतलाई टिजरमा राम्रै स्थान दिएको छ। 1 मिनट 2 सेकेन्डको टिजरमा अभिनेता सलिमान र नव अभिनेत्री मल्लिका महतको प्रेमलाई विशेष फोकस गरिएको छ। मल्लिकाको क्युट भोइस र प्रेमिल संवादले टिजरलाई आकर्षक देखिएको छ। फिल्मको विषयलाई लिएर कलाकारहरू यसो भन्छन्।
फर्स्ट अडियन्स तपाईँहरू हो, तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो सबैजना? खोइ आन्सर दिनु भएन। Thank you so much. First of all हाम्रो प्रड्युसर्स, हाम्रो डिरेक्टर, हाम्रो सिनेमाटोग्राफर, हाम्रो होल यात्रा टिमलाई धेरै धेरै thank you भन्न चाहन्छु।
सबै टिमको एकदमै मेहनत रहेको छ र के अरे त्यो देखि पनि रहेछ आज स्क्रिनमा। मलाई त एकदमै राम्रो लाग्यो teaser.
I hope you guys enjoyed it. अनि म बेस्ट विसेस दिन चाहन्छु हाम्रो टिमलाई। I think it is gonna make an impact in our movie industry. So त्यति भन्न चाहन्छु। Thank you.
सम्राट शाक्यको डेब्यू निर्देशन रहेको फिल्ममा जान्वी बस्नेत, प्रेक्षा बज्राचार्य, धीरेन शाक्य, राजाराम पौडेल लगायतको पनि अभिनय रहेको छ। विदेशी कलाकारहरू चाइनाका जुन झाङ र केन्याका बबीको पनि अभिनय रहेको छ। फिल्मलाई जर्नी लभ स्टोरी भनिएको छ भने यसमा यात्राले ल्याउने परिस्थितिलाई देखाइनेछ। फिल्मलाई केशव भट्टराई र सुशील पोखरेलले संयुक्त रूपमा निर्माण गरेका हुन्। यसको कार्यकारी निर्माता सर्जुमान लिगल रहेका छन्। फिल्ममा विक्रम पराजुली, मुक्ति तिमल्सिना र रामशरण घिमिरे सहनिर्माताको रूपमा छन्। चैत 29मा आउने फिल्ममा कथा पनि निर्देशक स्वयंको सञ्जय लामाको छायाङ्कन रहेको फिल्ममा कविराज गतराज र प्रवीण सिंहको कोरियोग्राफी रहेको छ। हिमाल केसीको द्वन्द्व र बनी शाहको सम्पादन। फिल्ममा वरिष्ठ गीतकार शम्भुजित बाँसकोटा, प्रतीक पौडेल र कोविद वज्रको सङ्गीत रहेको छ। अनमोल केसी स्टारर फिल्म क्याप्टेनको शुक्रबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै फिल्मको अफिसियल ट्रेलर सार्वजनिक गरिएको छ।
त एक दिन ठुलो नेसनल प्लेयर भएको हेर्ने र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्।
सदाबहार नायक भुवन केसीले निर्माण गरेको चलचित्रको ट्रेलरमा अनमोललाई एउटा फुटबल खेलाडीको रूपमा देख्न सकिन्छ भने एक फुटबल खेलाडीले आफ्नो लक्ष्य पुरा गर्नका लागि जीवनमा भोग्नुपर्ने सङ्घर्षको कथावस्तु ट्रेलरमा निर्देशक दिवाकर भट्टराईले प्रस्तुत गरेका छन्। नेपाली फुटबल प्लेयरलाई हौसला दिन फुटबल खेल जस्तो लोकप्रिय खेललाई मुख्य विषय बनाएको र दर्शकले फिल्म रुचाइदिनेमा आफू विश्वास रहेको निर्देशक बताउँछन्।
क्याप्टेनको ट्रेलर हेरिसक्नुभयो, बाँकी यहाँहरूको के कमेन्ट्स के सुझाव छ त्यो म सुन्न चाहन्छु। यही नै भन्न चाहन्छु। Thank you so much. ट्रेलरलाई हजुरले मन पराइदिनुहुन्छ भन्ने विश्वास छ हाम्रो। तपाईँहरूको हातमा छ। हिजो 3:30 बजीसम्म मेरो हातमा थियो, आज अब तपाईँहरूको हातमा छ, तपाईँहरूको भरोसामा छौँ हामी। बाँकी फिल्मले तपाईँहरूलाई कति मनोरञ्जन दिनेछ अथवा जुन कन्टेन्टमा फिल्म बनाएको छौँ त्यो कन्टेन्टप्रति हामी त्यो विषयवस्तुमाथि हामी सायद फिल्मले तपाईँहरूलाई राम्रो हामीले फिडब्याक पाउनेछौँ भन्ने विश्वास छ।
भारतले लगाएको नाकाबन्दीको स्मरण र देशको लागि देखाइएको भावनाले मन छुन्छ। स्टेडियम देखाउनका लागि गरिएको भिएफएक्स पनि ट्रेलरमा प्रशंसनीय छ। सामान्य गाउँले केटाले राष्ट्रिय स्तरको खेलाडी बन्न गर्नु परेको सङ्घर्षलाई फिल्मले उठान गरेको छ। फुटबलमा देशका लागि गोल्ड मेडल जित्ने अठोट बोकेका एक युवाको जीवनमा आउने अनेकन उतार चढावलाई ट्रेलरमा देखाइएको छ। निशानको क्यारेक्टरमा रहेका अभिनेता अनमोलले फिल्ममा एक फुटबल खेलाडीको भूमिका निभाएका छन्। फिल्ममा अनमोलसँगै उपासना सिंह ठकुरी, प्रियङ्का एमबी फिल्मका मुख्य कलाकारको रूपमा रहेका छन् भने चलचित्रको विषयलाई लिएर कलाकारहरू यसो भन्छन्।
सबैभन्दा पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? Thank you so much. मैले पनि एकदमै प्रयास गरेको छु एउटा फुटबल प्लेयरको भूमिका निभाउनलाई। हुन त एकदमै गाह्रो थियो, it was very tough. Football मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो र मैले धेरै कम समय पाएको थिएँ, त्यही पनि मैले त्यतिमा हरि खड्का जस्तो कोचको मैले ट्रेनिङ पाएर मलाई जहाँसम्म लाग्छ मैले धेरै प्रयास गरेको छु इशानको क्यारेक्टर पोर्ट्रे गर्न। बाँकी thank you very much Dipashree दी यहाँ आइदिनु भएकोमा, झरना दिदी यहाँ आइदिनु भएकोमा, निरुता दी अनि जितु दाईलाई thank you so much for supporting us. And I think like हामी जहिले पनि नेपाली मुभिजहरू भएर चाहिँ एकअर्कालाई कम्पिटिटर्स भन्छ, त्यस्तो होइन। We are a family and we should always work as a team. किन भन्दाखेरि हाम्रो कम्पिटिटर्सहरू भनेको चाहिँ बलिउड र हलिउड मुभिजहरू हो, हामी नेपालीहरू भनेको सबै एउटा हो। र हाम्रो क्याप्टेन मुभीले पनि त्यही चिज नै ट्रेलरमा पनि देखाउन खोजेको छ। जसरी बलिउडले हामीलाई, इन्डियाले हामीलाई डोमिनेट गरेको छ हाम्रो देशलाई, हामी सबैजनालाई थाहा छ त्यो पीडा, त्यही चिजहरूलाई ओभरकम गरेर जुन हरेक नेपालीहरूको सपनामा छ कि नेपालले जितोस् भनेर, त्यही चिज हामीले क्याप्टेनबाट प्रुभ गर्न खोजेको छौँ।
जिया दिदीलाई thank you भन्न चाहन्छु। उहाँले चाहिँ मलाई यो मुभीको अपर्च्युनिटी दिनुभएको हो। अनि म हाम्रो दिवाकर दाईलाई पनि एकदमै thank you भन्न चाहन्छु। उहाँले गर्दा मैले अब जति गर्न सकेँ त्यति उहाँले गर्दा नै हो, अनि भुवन सरले गर्दा नै हो। अनि त्यो हो, मेरो को एक्टर्सहरूले नि मलाई एकदमै सपोर्ट गर्नुभयो। अनि म हाम्रो इन्टायर क्याप्टेन टिमलाई thank you भन्न चाहन्छु।
It's been over. I'm super excited. मलाई एकदमै एकदमै खुसी लाग्यो मलाई। एज निता म्यामसँग साइडमा बस्दाखेरि हामी दुईजना एकदम सक थियौँ, हामी सरप्राइज थियौँ। एकदमै राम्रो लाग्यो मलाई trailer, and I'm really really thankful to the entire Captain team. They've been really supportive to me, and good luck to us.
कार्यक्रममा कलाकार तथा निर्देशक झरना थापा, दिपाश्री निरौला, हास्य कलाकार जितु नेपालले फिल्म क्याप्टेनलाई शुभकामना समेत दिएका थिए। उता फिल्मका निर्माता भुवन केसीले आफ्नो 40 वर्ष फिल्म यात्रामा गरेको अनुभवलाई चलचित्रमा खर्चेको र फिल्म राम्रो बनेकोमा आफू ढुक्क रहेको बताउँछन्।
असाध्यै उत्कृष्ट, एकदमै बबाल फिल्म बनायौँ त हामी भन्दैनौँ, कोसिस हामीले जरुर गरेको छौँ। फर्स्ट टाइम फुटबल बेसमा फिल्म बनाउने कोसिस गऱ्यौँ, तर it's very difficult to make. यो फिल्म बनाउन सायद मैले अहिलेसम्म जिन्दगीमा यो film super duper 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 hit भयो भने पनि फेरि क्याप्टेन 2 बनाउनलाई सायद मलाई आँट आउँदैन होला। त्यति हामीले दुःख पनि पायौँ, तर मेहनत पनि गऱ्यौँ।
भुवन केसी निर्माता रहेको फिल्मका निर्देशक दिवाकर भट्टराई हुन् भने कार्यकारी निर्माता जिया केसी हुन्। फिल्ममा अनमोल प्रशान्तसँगै उपासना सिंह ठकुरी, प्रियङ्का एमबी, सुनिल थापा, सरोज खनाल, राजाराम पौडेल, बुद्धि तामाङ, वेलसम विक्रम राई, अमित श्रेष्ठ, सूर्यमाला खनाल लगायतको अभिनय रहेको छ। फिल्ममा निर्देशक दिवाकर भट्टराईसँगै सामिप्यराज तिमल सिन्हाको कथा, सुदीप बरालको डिओपी, नवराज उप्रेतीको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत, दीर्घराज खड्काको सम्पादन, कविराज गहतराजको कोरियोग्राफी रहेको छ। फिल्म फागुन 27 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ।
तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ।
इशानको आमा त्यो भकुण्डोले गर्दा दिनदिनै मरिरहेको छ।
दर्शकवृन्द, यी दुई चलचित्रको ट्रेलर र टिजर भने एकदमै आकर्षक देखिएको छ। अब फिल्म भने कस्तो बनेको होला त? अब हामी कुराकानी गर्दैछौँ हाम्रो अर्को सेगमेन्ट मुभी टकको बारेमा, जहाँ नेपाली चलचित्र क्षेत्रका विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गर्ने गरेका छौँ। यो हप्ता नेपाली चलचित्र क्षेत्रका लेखक तथा निर्देशक, अझ भनौँ क्याप्टेन फिल्मका निर्देशक दिवाकर भट्टराईसँग हामीले कुराकानी गरेका छौँ।
पहिलो कुरो फुटबल भन्ने बित्तिकै हाम्रो सोचको, हाम्रो एरिया अथवा हाम्रो क्यानभास एकदम ठुलो क्यानभास हो यो, किन एउटा गेमभित्र एउटा फिल्म बन्न सक्छ, राइट? हाम्रो त्यो एउटा नेसनल च्याम्पियनसिप अथवा साफ च्याम्पियनसिपसम्मको एउटा जर्नी छ क्यारेक्टरको। त्यस कारणले गर्दाखेरि अब फुटबल फिल्म बनाउँदाको च्यालेन्जेस अथवा हामीले गरेको फेसहरूलाई, प्रब्लमहरूलाई त यति धेरै छ, त्यो कुरा I think अर्को फिल्म बन्छ, राइट? तर पनि हामीले त्यो हामीले सकेसम्म मेरो प्रोडक्सन अथवा भुवन दाई भएको हुनाले, इफ भुवन केसीको ठाउँमा अरू कोही प्रड्युसर भएको थियो भने मलाई लाग्दैन कि यो फिल्म बन्न सक्थ्यो। त्यस कारण भुवन दाई भएको हुनाले, त्यो एउटा ब्यानर अनमोल केसी भएको हुनाले, एउटा डेडिकेटेड आर्टिस्ट भएको हुनाले, सम्पूर्ण मेरो टेक्निसियन टिम, सम्पूर्ण टिमहरूको कारणले गर्दाखेरि मैले त्यो प्रब्लमहरूलाई पार गर्दै आज यो स्टेजसम्म आइपुगेको छु। मेन चाहिँ हो गभर्मेन्टबाटै अलिकति हाम्रो यो कुराहरू हुनुपर्ने हो, तर हाम्रो गभर्मेन्ट अहिले बल्ल एउटा स्टेबिलिटी भइरहेको छ। त्यस कारणले खेलकुद मनोरञ्जनमा सायद अलि त्यति धेरै ध्यान दिन सकेको छैन सरकारले, त्यो यथार्थता पनि हो। किनभने अहिले हाम्रो पोलिटिकल स्टेबिलिटी हामी एउटा चरणबाट गुज्रेर अर्को चरणमा भर्खर प्रवेश गरिरहेको छौँ। त्यो हिसाबले हाम्रो के हो भने मेन चाहिँ फुटबल भनेको अथवा गेम भनेको मान्छेको जीवनसँग सम्बन्धित कुरा हो। तपाईँ कुनै न कुनै मान्छे जन्मिँदै कि त म्युजिक, फुटबल एउटा एउटा मान्छेको अथवा गेम कुनै एउटा हबी हुन्छ जुन कहीँ न कहीँ हामीसँग रिलेट चाँडो गर्छ। र अर्को कुरा भनेको फुटबल भनेको यस्तो कुरा हो कि मलाई लाग्छ कि जो कोही मान्छे 70% मान्छे, 80% मान्छे जीवनमा एक दिन गोल नहालेको मान्छे हुँदैन नेपालीहरू अथवा वर्ल्डमै। त्यो हिसाबले गर्दाखेरि किन हामीले फुटबल जस्तो कन्टेन्टलाई लिएर एउटा नेपाली फुटबल प्लेयरहरूलाई मात्र नभएर सम्पूर्ण प्लेयरहरूलाई एउटा इनर्जी दिने खालको कन्सेप्टमा हिजो हामीले किन काम नगर्ने भनेर हामीले यो सुरुवात गर्यौँ। मेन त्यही नै कि त हामीसँग एक त अनमोलसँग त्यत्रो टाइम थिएन कि एउटा फुटबल प्लेयर बन्ने टाइम हो, एउटा आफैमा टफ जब थियो त्यो कुरा एउटा प्लेयर बन्नु भनेको। दोस्रो कुरा भनेको त्यो क्यारेक्टर अनमोल केसीलाई अहिलेसम्म देखिरहेको एउटा क्यारेक्टरमा देखिरहनु भएको छ। त्यो क्यारेक्टरबाट मैले एउटा नर्मल मान्छे जुन भूमिका आजसम्म उहाँले निर्वाह गर्नुभएको छ, एउटा मिडल क्लास फ्यामिलीको एकदम गरिब मान्छेको एउटा स्टोरीलाई बोकेको छु मैले। त्यस कारण त्यो क्यारेक्टरमा ल्याउने सबैभन्दा ठुलो टफ जब थियो। तर अनमोल केसीको सबैभन्दा राम्रो पक्ष उहाँ यति धेरै डेडिकेटेड हुनुहुन्छ, त्यस कारणले गर्दा त्यो क्यारेक्टरमा उहाँ सजिलै आउन सक्नुभयो र मलाई पनि उहाँलाई काम गर्न एकदम कम्फर्ट भयो। यस्तो छ हेर्नुहोस्, यो चलचित्रलाई पहिलो कुरो मनदेखि हेरिदिनुपर्छ फिल्मलाई। हाम्रो इसेन्स के हो सिनेमाको इसेन्स के हो भने हामी जसरी एउटा फुटबल टिमभित्र 11 जना प्लेयर हुन्छ, 22 जना प्लेयर हुनसक्छ, उनीहरूभित्र एउटा टिम कोअर्डिनेसन हुन्छ। एकजना मान्छेको नाम आउँछ, तर पनि उनीहरू 10 जना प्लेयरले एकजनाको लागि खेलिरहेको हुन्छ, गोल हान्ने एकजना हुन्छ, क्याप्टेन एकजना हुन्छ, तर त्यो क्याप्टेनसिपभित्र बाँकी 10 जना प्लेयरहरू उसको क्याप्टेनसिपभित्र फलो गरेर अथवा कोचलाई फलो गरेर, इन्स्ट्रक्टरलाई फलो गरेर उनीहरूले काम गरेको। त्यसमा त्यो एउटा युनाइटेड हुनुपर्छ भन्ने एउटा ठुलो म्यासेज छ। सेकेन्ड कुरा, हामी त्यो युनाइटेड हुनुपर्छ भन्ने म्यासेज चाहिँ गएर कन्ट्रीसँग जोडिन्छ अथवा राष्ट्रसँग जोडिन्छ। त्यस कारणले यो फुटबल मात्र होइन, हामी नेसनल रूपमा युनाइटेड हुनुपर्छ भन्ने एउटा एकदम स्ट्रङ म्यासेज सिनेमाभित्र भएको कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ अडियन्सहरूले बहुत एप्रिसिएट गर्नुहुन्छ र त्यो नै हो हाम्रो मेन चाहिँ फिल्मको एसेन्स। एउटा क्यारेक्टरको जर्नी मात्र नभएर मेन एसेन्स चाहिँ के त्यही नै हो कि फाइनल्ली फिल्मभित्र चाहिँ एउटा नेसन पाओस्, राष्ट्र पाओस्, एउटा फुटबलभित्र राष्ट्रको युनाइटेड भएको एउटा राष्ट्र पाओस्, त्यो नै हाम्रो सबैभन्दा ठुलो चाहिँ सोच हो। दर्शकले सबैभन्दा ठुलो कुरा पाउँछ, मैले अघि भने फुटबलभित्र एउटा राष्ट्र पाउँछ। फुटबलभित्र हामी जात, भाषा, वर्ण, भिन्न क्षेत्र सबै फरक फरक होला, तर हामी देशको लागि कसरी लागि पर्नुपर्छ भनेर एउटा स्ट्रङ म्यासेज पाउँछ र एउटा फुटबलको गेमभित्र, फुटबलको फिल्मभित्र सम्पूर्ण एउटा राष्ट्र पाउँछ। अभियसली अहिले थिएटरहरू फिल्म बन्ने क्रमले गर्दाखेरि धेरै फिल्म सङ्ख्यामा बढ्दाखेरि हामीलाई त्यो स्वाभाविक रूपमा दुईवटा तिनवटा फिल्म जुन्नुपर्ने बाध्यता छ। त्यसको बावजुद सिनेमाको आफ्नो सोच हुन्छ, आफ्नो थट्स हुन्छ, आफ्नो भिजन हुन्छ। त्यो भिजनले अडियन्सलाई जसले एट्र्याक्ट गर्यो, अडियन्सले त्यही कुरालाई एप्रिसिएट गर्नुहुन्छ। I hope लागिरहेको सबै फिल्महरूले राम्रो गरोस् र मेरो फिल्म पनि राम्रो गर्नेछ। त्यही नै हो कि सिनेमा जसरी बाहिरबाट देखियो त्यस्तो सजिलो र सरल छैन। सिनेमा मेकिङ एकदम राम्रो, सबैभन्दा टफ जब हो। यो कुरो सबैभन्दा पहिला बुझ्नुपर्छ र केही सिकेर, केही बुझेर, थोरै फिल्ड वर्क गरेर नेपाली फिल्म बनाउने हिसाबले, नेपाली फिल्म, नेपाली मन भएको फिल्म बनाउने हिसाबले हामीले फिल्म बनाउनुपर्छ। मेरो नवआगन्तुक अथवा सबैलाई, म मेरो आफ्नो समकक्षी साथीहरूलाई हामी नेपाली फिल्म, यो नेपालीपन भएको फिल्म चाहियो। मेन चाहिँ हामीले नेपाली त हुनु पर्यो, जसरी आफ्नो कल्चर, भाषा, भेषदेखि मान्छेहरूले नेपाली फिल्म हेर्दाखेरि म नेपाली भएको फिल गर्न सक्नु पर्यो। त्यो कुरामा हामीले बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ।
निर्देशक दिवाकर भट्टराईसँगको यो रमाइलो कुराकानीपछि अब हामी लागौँ हाम्रो अर्को सेगमेन्ट मुभी एनाउन्सको बारेमा, जहाँ नेपाली चलचित्र क्षेत्र एक हप्ताभरिमा कुन कुन चलचित्र घोषणा भए त यी विषयमा तपाईँहरूमाझ हामी प्रस्तुत गर्ने गरेका छौँ। अबको पालोमा चलचित्र सम्हालिन्छ कहिले मनको। प्राय लभ स्टोरी जनरामा फिल्म निर्माण गर्दै आएका निर्देशक सुदर्शन थापाको 11औं प्रोजेक्ट हो यो सम्हालिन्छ कहिले मन, जहाँ नेपाली चलचित्र क्षेत्रमा सोनाम तोप्देनले डेब्यू गर्दैछन् भने चलचित्रमा अर्का अभिनेता आकाश श्रेष्ठ पनि र अर्की अभिनेत्री पूजा शर्मा पनि फिल्ममा देखिने भएकी छिन्। प्रस्तुत छ यो भिडियो रिपोर्ट। प्राय लभ स्टोरी जनरामा फिल्म निर्देशन तथा निर्माण गर्दै आएका निर्देशक सुदर्शन थापाको 11औं चलचित्र सम्हालिन्छ कहिले मनको आइतबार राजधानीमा एक कार्यक्रमका बीच निर्माण टिमले औपचारिक निर्माण घोषणा गरेको छ। कार्यक्रममा बोल्दै फिल्मका निर्देशक सुदर्शन थापाले पहिलेका चलचित्रभन्दा यो चलचित्र अझ राम्रो बनाउने र फिल्म पूर्ण रूपमा लभ स्टोरी कथामा निर्माण हुने र छिट्टै नै फ्लोरमा जाने समेत जानकारी गराएका छन्।
29 तारिक पर्सि मङ्गलबार हामी चारजनाको टोली जाँदैछ र 6 तारिक चाहिँ बाँकी सबै टोली आउँदैछ र 9 तारिकदेखि हामी लन्डनबाट यो चलचित्रको छायाङ्कन सुरु गर्दैछौँ। लगभग 50 दिनको स्केड्युल छ हाम्रो उताको। त्यसपछि आएर हामी मनाङमा 5 दिन जति छायाङ्कन गर्नेछौँ र पक्कै पनि यो पनि मेरो पहिलो अनुभव हुनेछ विदेशी भूमिमा। लगभग सम्पूर्ण चलचित्रको छायाङ्कन विदेशी भूमिमा पहिला पनि रामकहानी पनि सुटिङ त भएको हो, तर पनि।
फिल्ममा अभिनेत्री पूजा शर्माले अभिनेता दुवै आकाश श्रेष्ठ र सोनाम तोप्देनसँग रोमान्स गर्दैछिन्। आकाशसँग यसअघि उनले रामकहानीमा काम गरिसकेकी थिइन् भने सोनाम नेपाली फिल्मका लागि नयाँ अनुहार हुन्। कार्यक्रममा बोल्दै अभिनेत्री पूजाले सम्हालिन्छ कहिले मनमा दर्शकलाई मिस भइरहेको प्रेम गीतको क्यारेक्टर भन्दा पनि रमाइलो रहेको बताइन्। उनले भनिन्, मलाई यसअघिका फिल्मभन्दा यसमा बिल्कुलै फरक भूमिकामा देख्न पाउनुहुनेछ।
योपालि अझै मेहनत गर्नेछु र तपाईँहरूले भन्नुभएको छ प्रेम गीतमा जस्तै तपाईँको गीतको क्यारेक्टर हामीलाई मिस हुन्छ भन्नुहुन्छ, त्योभन्दा नि अझै रमाइलो छ योपालि र तपाईँले एकदमै फन्नी वेमा मलाई देख्न पाउनुहुन्छ र मेहनत गर्नेछु। र अब मैले काम गरिरहेको मेरो टिमहरूको त मैले भनिरहनु पर्छ लाग्दैन। अर्जुन दाई सधैँ मेरो फेभरेट हो, सबैलाई थाहा छ। तारा दाईसँग मेरो सेकेन्ड हामी सँगै सँगै पङ्केमा गरेको थियो, बिचमा ग्याप भयो, गर्नु पाएन, तर पनि मिस भइरहेको हुन्थ्यो।
अभिनेता आकाशले भने दोस्रो पटक आफूलाई विश्वास गरेर फिल्ममा रोजेका निर्देशक सुदर्शन थापालाई धन्यवाद दिए। उनी भन्छन्, म आफूले पाएको भूमिकालाई न्याय गर्न कुनै कसर बाँकी राख्ने छैन, फेरि दर्शकको माया पाउँछु भन्नेमा विश्वास छु।
मलाई गाइड गर्ने र मेरो जुन यो फिल्डमा मलाई हरेक कुरामा साथ दिने, सिकाउने, नयाँ नयाँ कुराहरू मसँग धेरै कुरा सिक्न पाएको छु र अवश्य पनि धन्यवाद दिन चाहन्छु हजुरलाई। र रामकानीपछि सेकेन्ड टाइम एउटा सहकार्यमा फेरि मलाई सामेल गराउनु भएको छ उहाँले र अवश्य पनि उहाँको जुन विश्वास छ, उहाँको जुन भरोसा छ।
अर्का अभिनेता सोनामले फिल्ममा उत्कृष्ट काम पस्किन सक्दो मेहनत गर्ने बताएका छन्।
हुनुहुन्छ उहाँहरू सबैलाई यदि सुन्नु भएको छ भने, होइन, सुन्नु हुनुहुन्छ भने thank you भन्न चाहन्छु। अनि मैले पहिलादेखि नै धेरै नेपाली दर्शकबाट धेरै नै माया पाएको छु र आज मलाई नेपाली मुभीमा लिएर आउनु पनि एउटा कारण होला र मलाई लाग्छ कि अझै नेपाली मेरो।
फिल्ममा गौरी मल्ल, सरोज खनाल, धीरेन शाक्य लगायतको समेत अभिनय रहनेछ। अमित बस्नेतको निर्माण रहने फिल्ममा परी राणा, अजित कुमार थापा सहनिर्माताको रूपमा छन् भने फिल्मका कार्यकारी निर्माता सनिज खकुरेल हुन्। त्रिकोणात्मक प्रेम कथामा आधारित रहने यस फिल्मको टाइटल चर्चित गायक सुगम पोखरेलको गीत सम्हालिन्छ कहिले मनबाट राखिएको हो। फेब्रुअरी 9 तारिकबाट सुरु हुने फिल्मको छायाङ्कन युके र नेपालमा हुनेछ। चलचित्र सम्हालिन्छ कहिले मनलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। And now we have our last segment, Friday release. Friday release अन्तर्गत यो शुक्रबार अर्थात् हिजोबाट नेपाली कथानक चलचित्र रणवीर गोपी र सय कडा 10 रिलिज गरिएको छ। यदि तपाईँ नयाँ चलचित्र हेर्न सिनेमा घर जाँदै हुनुहुन्छ भने एकपटक यो हप्ताभरि प्रदर्शनमा आएको नेपाली चलचित्रको बारेमा बुझेर जानुहोला। हामी तपाईँलाई फ्राइडे रिलिजका बारेमा पूर्ण जानकारी दिँदैछौँ। शुक्रबारबाट नेपाली बक्स अफिसमा प्रदर्शनमा आएको चलचित्र हो रणवीर गोपी र सय कडा 10 को बारेमा हामी तपाईँलाई विस्तृत जानकारी दिँदैछौँ। फ्राइडे रिलिज अन्तर्गत शुक्रबार अर्थात् हिजोबाट नेपाली कथानक चलचित्र रणवीर र गोपी र सय कडा 10 रिलिज भएको छ। यदि तपाईँ नयाँ चलचित्र हेर्न सिनेमा घर जाँदै हुनुहुन्छ भने यसपटक यो हप्ता प्रदर्शनमा आएको चलचित्रका बारेमा बुझेर जानुहोला। हामी तपाईँलाई फ्राइडे रिलिजका बारेमा पूर्ण जानकारी दिँदैछौँ। शुक्रबारबाट नेपाली बक्स अफिसमा प्रदर्शनमा आएका चलचित्र रणवीर गोपी र सय कडा 10 को विस्तृत जानकारी अब तपाईँलाई प्रस्तुत गर्न गइरहेका छौँ। फ्राइडे रिलिज अन्तर्गत हिजोबाट देशका प्रमुख सिनेमा घरबाट प्रतिष्ठित चलचित्र गोपी प्रदर्शनमा आएको छ। गाईपालक किसानको कथामा आधारित चलचित्र गोपी दिपेन्द्र लामाले निर्देशन गरेका हुन्। चलचित्रमा विपिन कार्की, वर्षा राउत, सुरक्षा पन्त, रमेश अधिकारी, अङ्कित खड्का, प्रकाश घिमिरे, भोलाराज सापकोटा, सरोज अर्याल लगायतको अभिनय रहेको छ। आरोही इन्टरटेनमेन्टको ब्यानरमा बनेको फिल्ममा पटकथा सामी पेराज तिमल सिन्हा लेखेका छन्। यस्तै कार्यकारी निर्माता श्रीधर पौडेल, छायाङ्कार शैलेन्द्र डी कार्की, सम्पादन निमेश श्रेष्ठ रहेका छन्। फिल्ममा विप्लव प्रतीक र बुद्धिसागरले लेखेको गीतलाई न्यू बज्राचार्य, अर्जुन पोखरेल र कल्याण सिंहले कम्पोज गरेका छन्। पार्श्व सङ्गीत रोहित शाक्यको सुन्न सकिन्छ। फ्राइडे रिलिज अन्तर्गत हिजोबाट देशका प्रमुख सिनेमा घरबाट चलचित्र रणवीर पनि प्रदर्शनमा आएको छ। साउथ इन्डियन फिल्म टिममा समेत काम गरिसकेका गोविन्द सिंह भण्डारीले लेखन तथा निर्देशन गरेका हुन्। चलचित्रमा सुशील सिटौला, शुभेच्छा खड्का, सुपुष्पा भट्ट, नरेश पौडेल, प्रशान्त ताम्राकार, टीका पहाडी, रवि गिरी, शैलेश्वरी सिंह, जगदीश रिजाल, बसन्ती भट्ट लगायतको पनि अभिनय रहेको छ। सन् 2012 की मिस इन्टरनेसनल शुभेच्छा खड्का पनि यसै फिल्मबाट डेब्यू गर्दैछिन्। फिल्मलाई प्राची फिल्म्स र डिआर फिल्म्सको ब्यानरमा गोमा विष्ट थापा र दिपेन्द्र रेग्मीले संयुक्त रूपमा निर्माण गरेका हुन्। यस्तै फ्राइडे रिलिज अन्तर्गत हिजोबाट देशका प्रमुख सिनेमा घरबाट प्रतिष्ठित चलचित्र सय कडा 10 पनि प्रदर्शनमा आएको छ। भ्रष्टाचार विरुद्धको अभियानमा निर्माण भएको चलचित्र सय कडा 10लाई रामशरण पाठकले निर्देशन गरेका हुन्। चलचित्रमा मनोज गजुरेल, राजाराम पौडेल, रवि डङ्गोल, अमृत ढुङ्गाना, करुणा श्रेष्ठ, उत्सव नेउपाने, अमित पोखरेल, सोनिया राई आदिको मुख्य भूमिका रहेको छ। दर्शन नेपाल क्रिएसनको प्रस्तुति रहेको चलचित्र सय कडा 10लाई रन्जु प्रधान, उत्तम खत्री, डिआर उपाध्याय र सञ्जीव नेउपानेले संयुक्त रूपमा निर्माण गरेका हुन्। दर्शकवृन्द, यो भिडियो रिपोर्ट सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तमाम सम्पूर्ण नेपाली चलचित्र क्षेत्रका अनुरागीलाई धेरै धेरै धन्यवाद। यदि तपाईँले यो कार्यक्रम हेर्न छुटाउनु भएको छ भने नाइस टेलिभिजनको अफिसियल युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अर्को हप्ता नेपाली फिल्म इन्डस्ट्रीका विभिन्न इन्ट्रेस्टिङ न्युजहरू तपाईँहरूमाझ लिएर आउने बाचासहित म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते। तपाईँ भने नाइस टेलिभिजन हेर्दै रहनुहोला।